ढिलाइले संविधान कार्यान्वयनमा संवैधानिक जटिलता आउन सक्ने भन्दै सरोकारवालाद्वारा चिन्ता व्यक्त। संसद अधिवेशनमा सरकारले कम महत्वको विधेयक मात्र अघि बढायो। एमाले अध्यक्ष एवं प्रधानमन्त्री ओलीले पार्टीभित्र गुटबन्दीलाई प्रश्रय दिएको नेता नेपाल पक्षधरको आरोप। तयारी बिना प्रधानमन्त्रीले विकासको सपना बाँडेको टिप्पणी। सैनिक अधिकारीले आत्मवृत्तान्त प्रकाशित गर्दा राष्ट्रिय सुरक्षाप्रति संवेदनशील हुन नेपाली सेनाको आग्रह। अफगानी तालिबानको प्रमुखमा मौलावी चयन। र आईपीएल क्रिकेटमा हैदराबाद र कोलकाता बीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तारा र म प्रतीक्षा। शुरू गरौं मुख्य प्रसंगबाट।
आवश्यक कानून निर्माणमा ढिलाइ हुँदा संविधान कार्यान्वयन गर्न कानूनी र संवैधानिक जटिलता आउन सक्ने चिन्ता व्यक्त हुन थालेका छन्। केही महिना अघिसम्म मधेस आन्दोलन र भारतीय नाकाबन्दी लगायतका असहज परिस्थितिको कारण देखाउँदै सरकारले संसदमा संविधान कार्यान्वयन सम्बन्धी विधेयक लैजान चासो दिएको थिएन। तर अहिले परिस्थिति फेरिए पनि बजेट अधिवेशनका लागि सरकारले कम महत्वका विधेयक मात्र सदनमा दर्ता गराएको छ। एक रिपोर्ट।
संसद सचिवालयमा हाल विशिष्ट पदाधिकारीको सेवा सुविधा वृद्धि सहितका कम महत्वका एक दर्जन विधेयक मात्र सरकारले दर्ता गराएको छ भने संविधान कार्यान्वयनको सन्दर्भमा सर्वोच्च अदालत ऐनको संशोधन र न्याय सेवा आयोगको काम कर्तव्य अधिकार सम्बन्धी एकीकरण विधेयक अघि बढाएको सचिवालयका सहप्रवक्ता सुदर्शन कुइकेल बताउनुहुन्छ।
दुईटा विधेयकहरू विधेयक शाखा हाम्रो सचिवालयमा दर्ता भएको सर्वोच्च अदालत ऐनलाई संशोधन गर्न बनेको विधेयक 2073 र अर्को हो न्याय सेवा आयोगको काम कर्तव्य अधिकारको सम्बन्धमा संशोधन र एकीकरण गर्न बनेको विधेयक 2073। यो दुवै कानून मन्त्रीको तर्फबाट दर्ता हुन आएको छ।
संविधान कार्यान्वयन गर्न विद्यमान 315वटा कानून संविधान अनुकूल बनाउनु पर्नेछ। मुलुक संघीय संरचनामा प्रवेश गरेकाले 110वटा विषयका संघीय कानून र 22वटा विषयका प्रदेश कानून र 6 विषयका स्थानीय कानून निर्माण गर्नुपर्ने दायित्व सरकारको काँधमा छ। संविधान जारी भएपछि हालसम्म सरकारले केही नेपाल ऐन संशोधन मार्फत 193वटा कानून मात्र संशोधन गरेको छ। संविधान कार्यान्वयनका लागि सरकारको काम पर्याप्त नभएको स्वयं सत्तारूढ़ दलकै सांसदले गुनासो गरेका छन्। एमाले सांसद रेवती रमन भण्डारी असार 15 गतेसम्म आवश्यक विधेयक सरकारले संसदमा दर्ता नगराए कानून निर्माणमा जटिलता उत्पन्न हुने बताउनुहुन्छ।
यदि यो असार 15 भित्रमा ती कानूनहरू संसदमा आयो भने निकै ठूलो रफ्तारका साथ संसदीय समितिले काम गर्नुपर्ने हुन्छ र चाहिँ संविधान अनुसारका कानूनहरू संशोधन हुन सक्छन्। सरकारले जति ढिला गरिरहेको छ त्यही अनुसार भोलि संसदीय समितिहरूमा एकैचोटि आएर विधेयकहरू थुप्रिने र ती विधेयकहरूमा पर्याप्त छलफल चाहिँ हुन नसक्ने परिस्थिति भयो भने राष्ट्रमा कतिपय कानूनी जटिलता उत्पन्न हुने खतरा छ।
संविधान जारी भएको एक वर्षभित्र हाल विद्यमान कानून स्वतः खारेज हुने प्रावधान छ। सरकारले असोज 3 भित्र संविधानसँग बाजिएका कानून संविधान अनुकूल बनाउन नसके मुलुकमा कानूनी रिक्तता हुने विज्ञहरूको भनाइ छ। संविधानका जानकार भीमार्जुन आचार्य 2074 माघ 7 सम्म मात्र रूपान्तरित संसद कायम रहने भए पनि आवश्यक कानून निर्माण नभए संवैधानिक रिक्तता उत्पन्न हुन सक्ने बताउनुहुन्छ।
अब 74 साल माघ 7 गते भित्रै कानून बनेर त्यो बमोजिमको राज्यका अरू निकायहरूको पनि स्थापना हुन सकेन भने त धेरै ठूलो संवैधानिक र राजनीतिक रिक्तता तत्पश्चात मुलुकले बेहोर्ने, यति ठूलो खर्च, यति ठूलो तामझामको साथ बनाइएको संविधानको औचित्यमाथि पनि प्रश्नहरू खडा हुने त्यो सम्भावना चाहिँ म देख्छु।
सरकारले संघीय कानूनका लागि आवश्यक विधेयक, स्थानीय निकाय तथा प्रदेशसभा निर्वाचन सम्बन्धी विधेयक र संवैधानिक आयोग गठन सम्बन्धी विधेयक निर्माणमा ढिलासुस्ती गरिरहेको देखिन्छ। विशिष्ट पदाधिकारीका सेवा सुविधा बढाउने र कम महत्व राख्ने विधेयकलाई मात्र सरकारले प्राथमिकता दिँदा संविधान कार्यान्वयनको कसीमा गम्भीरता नदेखाएको आभास हुन थालेको छ। रेडियो कान्तिपुरका लागि शिशिर ढकाल, पुलचोक, ललितपुर।
एमाले नेता माधव कुमार नेपाल पक्षले काठमाडौँमा आफू पक्षधरको दुई दिने भेला गरी प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओलीको आलोचना गरेको छ। हिजो र आज भएको भेलामा सो पक्षका करिब 300 अगुवा कार्यकर्ता सहभागी भएका थिए। भेलाले अध्यक्षले नै गुटगत राजनीति गरिरहेको आरोप लगाउँदै त्यसो नगर्न आग्रह गरेको छ। यस्तै प्रधानमन्त्री ओलीको सरकार सञ्चालन गर्ने कार्यशैलीको पनि आलोचना भएको छ। भेला समापन गर्दै नेता माधव कुमार नेपालले पार्टीभित्र अध्यक्ष ओलीले नै गुटगत राजनीति गरिरहेको आरोप लगाउँदै यसले देश विकासमै असर परिरहेको आरोप लगाउनुभयो। मदन भण्डारी अध्ययन केन्द्रका नाममा आयोजना गरिएको भेलामा नेता नेपालले प्रधानमन्त्री ओलीले जनता सामु लोकप्रिय हुने बहानामा आवश्यक अनुसन्धान नै नगरी बोल्ने गरेको भन्दै आलोचना गर्नुभयो।
हो, हाम्रो पार्टीको नेतृत्व जसरी गम्भीर हुनुपर्ने हो भाइ, राष्ट्रको सामु यत्रा चुनौतीहरू छन्, संविधान कार्यान्वयन गर्नुपर्ने कुराको सामु चुनौतीहरू छन्, पार्टी कार्यकर्ताहरू समस्याले ग्रस्त छन्, उनीहरूको समस्या सम्बोधन गर्नुपर्ने आवश्यक तर यी सबैको बीचमा जसरी पार्टी गम्भीर हुनुपर्ने हो, नेतृत्व गम्भीर हुनुपर्ने हो, एकताबद्ध हुनुपर्ने हो, सबैको सामूहिक बुद्धि क्षमता बरकत प्रयोग हुनुपर्ने हो, त्यो भएन। यस्तो तरिकाले पार्टी बलियो हुँदैन, यस्तो तरिकाले पार्टी चल्दैन।
कार्यक्रममा अध्ययन केन्द्रका अध्यक्ष समेत रहेका एमाले सचिव योगेश भट्टराईले गुटगत राजनीति त्यागेर न्याय र समानताका आधारमा कार्यविभाजन गर्नुपर्ने बताउनुभयो। दुई दिने कार्यशाला पार्टीलाई गुटगत राजनीतिबाट माथि उठाउँदै देश र जनताको पक्षमा लाग्नुपर्ने लगायतका 6 बुँदे प्रस्ताव पारित गर्दै सकिएको छ। कार्यशालामा सो पक्षका नेताहरूले विभिन्न कार्यपत्र पेश गरेका थिए। हिजो भएको उद्घाटनमा वरिष्ठ नेता झलनाथ खनाल समेत सहभागी हुनुभएको थियो। यसैबीच आजको बक्समा हामीले दुई पक्षले छुट्टा छुट्टै भेला गर्दा पार्टीभित्रको गुटगत राजनीति अब सतहमै देखिन थाल्यो नि भनेर भेलामा सहभागीलाई सोधेका छौं।
विष्णु प्रसाद अर्याल। गुटगत प्रवृत्ति सतहमा आएको होइन। अहिले लाग्छ प्रधानमन्त्री अर्थात पार्टी अध्यक्षको कार्यशैली, पार्टी सञ्चालन गर्ने र सरकारको नेतृत्व गरिरहँदा काम गर्ने शैली तदनुरूप भएन कि भन्ने खालको थोरै गुनासो हामी कार्यकर्ताहरूका बीचमा छ।
सीता गिरी ओली हो। गुटगत राजनीति भन्दा पनि वास्तवमा विचारको छलफल हो, विचारको सैद्धान्तिक छलफल हो, संविधानको कार्यान्वयनको विषय हो र पार्टी निर्माणको सन्दर्भ हो। अब पार्टीकै अध्यक्ष भएको कमरेडले उहाँ त्यसरी बोलाउनु भयो, त्यस्तो नगरेको भए पनि हुन्थ्यो। सबै समग्र रूपमा पार्टीलाई पार्टी सञ्चालन गर्नको निम्ति नेतृत्व गरेर सबै कुराहरू कार्यकर्तालाई अपर्याप्त सिर्जना नगरिकन सञ्चालन गरेको भए हुन्थ्यो, त्यस्तो रहेन।
प्रकाश ज्वाला। सत्तामै रहेका व्यक्तिले चाहिँ गुटबन्दी गर्ने, अलग भेलाहरू गर्ने र कतिपय चाहिँ कार्यकर्ता चाहिँ आफ्नो पार्टीको जस्तो र कतिपय कार्यकर्ता चाहिँ अलग पार्टीको जस्तो व्यवहार गर्ने कुरा नै बेठीक हो। जहाँसम्म यो कार्यक्रमको कुरा छ, यो भेला कुनै गुटगत आग्रहमा गरिएको भेला होइन।
उमा कोइराला। अब गुटगत भनेको त 9 महाधिवेशनमा दुईटा प्यानल भएर उठिसकेपछि त्यसै पनि गुटगत छ भन्ने कुरो देखिन्छ र अहिले भेलाको मात्रै कुरा होइन, हरेक कमिटीमा राख्ने कुरामा चाहिँ केपी कमरेडले चाहिँ अब यो प्यानलबाट जो जो मान्छे छन् त्यति मान्छे कसैलाई पनि राख्ने काम गरिएको छैन।
नथुनी दास। मुख्य रूपमा नवौं राष्ट्रिय महाधिवेशनदेखि नै यस्तै गुट सुरु भयो। यो गुट चाहिँ स्पष्ट रूपमा यसले पार्टीभित्र चलिरहेछ, तर यो पार्टीको लागि राम्रो होइन।
उषा कला राई। पार्टीको राजनैतिक वैचारिकलाई अझ खार्ने पक्षमा यो भेला भएको भन्ने मैले चाहिँ बुझेको छु। जनताको बहुदलीय जनवादको विषयमा सैद्धान्तिक पक्षमा व्यावहारिक रूपान्तरणको लागि अरू कार्यक्रमहरू हामी के बनाउन सक्छौँ भन्ने विषयमा यो छलफल केन्द्रित छ। त्यसले गर्दाखेरि मलाई यो गुटगत यो भेला हो भन्ने मलाई लाग्दैन।
गोकुल सिंह। यो खासै बाहिर हल्लामा आए जस्तो चाहिँ यो पार्टीको गुटगत भेला जस्तो त मलाई लाग्दैन। यहाँ दुवै पक्षका मान्छेहरूको यो उपस्थित रहेको छ र यो त्यस्तो मलाई लागिरहेको छैन।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अदालतको प्रक्रियामा आफूले सहयोग गर्ने बताउनु भएको छ। अदालतको अवहेलना सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले 3 दिनभित्र उपस्थित हुन आदेश दिएको सन्दर्भमा उहाँले माइक्रो ब्लगिङ साइट ट्विटर मार्फत आफूले अदालतको प्रक्रियामा सहयोग गर्ने बताउनु भएको हो। उहाँको निजी सचिवालयद्वारा गरिएको ट्वीटमा भनिएको छ, अध्यक्ष प्रचण्डले अदालतलाई सम्मान गर्नुहुन्छ र त्यसै अनुसार अदालतको प्रक्रियामा सहयोग गर्नुहुन्छ। द्वन्द्वकालीन मुद्दामा आफ्नो पार्टीका नेताहरूलाई फसाउन खोजेको भन्ने दाहालको अभिव्यक्तिले अदालतको अवहेलना गरेको भन्दै उहाँ विरूद्ध गत जेठ 3 गते मुद्दा दायर भएको थियो।
पर्यटन विभागले यस वर्षको वसन्त ऋतुमा 400 भन्दा बढ़ीले सगरमाथाको सफल आरोहण गरेको जनाएको छ। यो सँगै सर्वोच्च शिखर सगरमाथा सहित 8000 मिटर अग्ला सम्पूर्ण हिमालको आरोहण सकिएको छ। वसन्त ऋतुको यस मौसममा गत वैशाख 29 गतेदेखि आरोहण शुरू भएको थियो, जस अन्तर्गत अन्नपूर्ण, मनास्लो, मकालु लगायत हिमालको यो मौसममा 100 जनाले सफल आरोहण गरेका छन्। पर्यटन विभाग पर्वतारोहण शाखाको तथ्याङ्क अनुसार वसन्त ऋतुको यो मौसममा सर्वोच्च शिखर सगरमाथा सहितका हिमाल आरोहणका लागि विभिन्न देशका 97 समूहका 1432 आरोही गएका थिए। 8000 मिटर माथिका हिमाल आरोहण सकिएको र केही होचा हिमालको विवरण आइ नसकेको विभागले जनाएको छ। यस्तै वसन्त ऋतु अवधिमा सगरमाथा आरोहण गर्ने क्रममा एक नेपाली सहित 6 जना आरोहीको मृत्यु भएको विभागले जनाएको छ। मृत्यु हुनेमा एक शेर्पा गाइड, 3 भारतीय, एक अस्ट्रेलियन र एक नेदरल्याण्डका आरोही रहेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले सरकारले आफूहरूलाई वार्ताका लागि आधिकारिक रूपमा नबोलाएको दावी गर्नुभएको छ। भैरवामा आज आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष यादवले सरकारले टेन्डर आह्वान गरे जस्तो कसैलाई वार्तामा र कसैलाई सर्वदलीय बैठकमा बोलाएर गैरजिम्मेवारीपन देखाएको आरोप लगाउनुभयो। उहाँले सरकार र मोर्चाबीच अहिलेसम्म 36 पटक वार्ता भए पनि राज्य पक्ष लचक नभएकाले सहमति हुन नसकेको दावी समेत गर्नुभयो। यसै सँगै गठबन्धनको एक घटक राष्ट्रिय मधेस समाजवादी पार्टीका अध्यक्ष शरद सिंह भण्डारीले सरकारले मधेसी मोर्चालाई मात्र वार्ताको नाममा भ्रम छर्न खोजेको आरोप लगाउनु भएको छ। संघीय गठबन्धनले आज काठमाडौँको बालाजुमा गरेको विरोध सभालाई सम्बोधन गर्दै अध्यक्ष भण्डारीले गठबन्धनले राजधानी केन्द्रित आन्दोलन गरिरहेका बेला मधेसी मोर्चालाई वार्ताका लागि बोलाएर भ्रम फैलाउन खोजेको बताउनुभयो।
नेपाली सेनाले बहालवाला तथा अवकाश प्राप्त सैनिकले आत्मवृत्तान्त लगायत कृति प्रकाशित गर्दा राष्ट्रिय सुरक्षाको संवेदनशीलता र गोपनीयतामा ध्यान दिनुपर्ने बताएको छ। प्रधान सेनापति राजेन्द्र छेत्रीले काठमाडौँमा आयोजित आन्तरिक छलफललाई सम्बोधन गर्ने क्रममा अवकाश प्राप्त सैन्य अधिकारीले सेनाको संस्थागत साखलाई ध्यान दिनुपर्ने बताउनु भएको हो। पूर्व सेनापति रुक्माङ्गद कटुवाल र छत्रमान सिंह गुरूङको आत्मवृत्तान्तमा समावेश गरिएका सुरक्षा मामिला सम्बन्धी कतिपय विषयले सेनाको गोपनीयता कायम राख्न नसकेको भन्दै आलोचना भइरहेका बेला सो विषयले सेनाको औपचारिक बैठकमा प्रवेश पाएको हो। सेनापति छेत्रीले पुस्तक, लेख, रचना तथा अन्तर्वार्ताहरू प्रकाशित गर्दा समेत बहालवाला र अवकाश प्राप्त अधिकारीहरूले राष्ट्रिय सुरक्षा तथा संवेदनशीलता, संगठनको गोपनीयतामा ध्यान राख्नुपर्ने बताउनु भएको छ। यसैबीच बहालवाला तथा अवकाश प्राप्त रथी सहभागी भएको अन्तर्क्रिया कार्यक्रममा सेनाले द्वन्द्वकालीन घटनाको विषयमा सुझाव लिएको छ। समसामयिक विषयमा सुझाव लिन आयोजना गरिएको अन्तर्क्रियामा सत्य निरूपण तथा मेलमिलाप आयोगबारे समेत छलफल गरेको थियो। अन्तर्क्रियामा महान्यायाधिवक्ता हरि फुयाल समेत सहभागी हुनुभएको थियो।
सामुदायिक विद्यालयमा 8 महिना अघिसम्मका अस्थायी नियुक्त पाएका शिक्षकले स्थायीका लागि प्रतिस्पर्धा गर्न पाउने भएका छन्। व्यवस्थापिका संसद अन्तर्गतको महिला बाल बालिका ज्येष्ठ नागरिक र समाज कल्याण समितिको आजको बैठकले संविधान जारी भएको अघिल्लो दिन असोज 2 गतेसम्म अस्थायी भएका शिक्षकले आन्तरिक प्रतिस्पर्धा गर्न पाउने व्यवस्था पारित गरेको छ। समितिबाट पारित भएको विधेयक संसदले बहुमतबाट पारित भएपछि लागू हुनेछ। अस्थायी शिक्षकले प्रतिस्पर्धा नरोजी अवकाश चाहेमा 5 देखि 10 वर्षसम्म सेवा गरेका शिक्षकलाई प्रत्येक वर्षको आधा महिनाको तलब, 10 देखि 15 वर्षसम्म सेवा गरेका शिक्षकलाई एक वर्षमा एक महिनाको तलब, 15 वर्ष भन्दा बढ़ी सेवा गरेका शिक्षकलाई एक वर्षमा 1.5 महिनाको तलब बराबरको रकम दिने सरकारले राखेको प्रस्तावलाई समितिले पारित गरेको हो। प्रतिस्पर्धामा छनौट हुन नसकेका अस्थायी शिक्षक प्रतियोगितात्मक परीक्षाको नतिजा प्रकाशित भएको मितिबाट स्वत अवकाश भएको मानिनेछ। राहत शिक्षकलाई पनि एक पटकको लागि प्रतिस्पर्धा गर्न उमेर हद्द लाग्ने व्यवस्था गरेको समितिका सदस्य कंग्रेस सांसद बद्री प्रसाद पाण्डेले जानकारी दिनुभयो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारले अवैध रूपमा भित्राउन लागि 3.5 किलो सुनसहित भारतीय मूलका एकजनालाई पक्राउ गरेको छ। मालिन्दु एयरबाट आएका मारुगाइन सेल्भमको साथबाट सो परिमाणको सुन बरामद भएको हो। विमानस्थल भन्सारका प्रमुख भन्सार अधिकृत तुलसी चौलागाईले शंका लागि जाँच गर्दा सोनीको म्याक्स एम्प्लिफायर र माइक्रोवेभ भित्र लुकाएर ल्याएको अवस्थामा सुन भेटिएको बताउनुभयो। यस्तै रूपन्देहीको भैरहवामा अवैध रूपमा भारततर्फ लैजान लागि 1 किलो सुनसहित दुई भारतीय युवा पक्राउ परेका छन्। भारतको बिहार मोतियारीका 26 वर्षीय सुजित र 25 वर्षीय हरिओम कुमार पक्राउ परेका हुन्। यसैबीच नेपाललाई ट्रान्जिट बनाएर ब्राजिल हुँदै युरोपमा कोकिन तस्करमा संलग्न अन्तर्राष्ट्रिय गिरोहका सदस्यहरू पक्राउ परेका छन्। लागू औषध नियन्त्रण ब्यूरोले 2 किलो 600 ग्राम कोकिन सहित दिलबहादुर तामाङ तथा भेनेजुएलाकी यमरिस कामरिन, भारतका तोहिद खान र नाइजेरियाका मोहम्मद लामिनीलाई पक्राउ गरेको हो। प्रहरीले उनीहरूको साथबाट 13 लाख भन्दा बढ़ी नगद समेत बरामद गरेको छ। गत वैशाख 25 गते दुबई हुँदै काठमाडौँ आएकी यमरिसले माछा मार्न प्रयोग हुने डोरीको बण्डलभित्र लुकाएर ल्याएको कोकिन नाइजेरियन नागरिक मोहम्मद र रानीबारीका दिलबहादुरलाई दिएकी थिइन्। उनलाई 1500 अमेरिकी डलर दिने शर्तमा भेनेजुएलाकी क्याथरिनले सो कोकिन बोकाएर नेपाल पठाएको र भारतीय नागरिक तुहिद भने भारत हुँदै युरोपेली मुलुकमा कोकिन पुर्याउन हिजो मात्र काठमाडौँ आएको अनुसन्धानबाट खुलेको ब्यूरोका डीआईजी जयबहादुर चन्दले बताउनुभयो। कोकिन असार पसारमा संलग्न पाकिस्तानी नागरिक अब्दुल रजाक र अर्का एक चिनिया नागरिक भने फरार रहेका छन्।
बाजुराको कवाडी खोलामा आएको बाढ़ीले बगाएर दुई बालकको मृत्यु भएको छ। रुगिन 6 कवाडी 10 वर्षीय निखिल बुढा र 6 वर्षका दीर्घ बुढाको गैराती बाढ़ीले बगाएर मृत्यु भएको हाम्रा सहकर्मीले जनाएका छन्। घाइते अन्य 7 जनाको रुगिन स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। लामो खडेरीपछि परेको मुसलधारे वर्षासँगै कवाडी खोलामा आएको बाढ़ीले 50 बढी घर समेत बगाएको छ। सदरमुकाम मार्तडीबाट कम्तीमा 2.5 दिनको पैदल दूरीमा रहेको सो स्थानमा उद्धारका लागि प्रहरी खटाइएको प्रहरी नायब उपरीक्षक दलबहादुर बोगटीले बताउनुभयो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
तेह्रथुम डायरीमा चन्द्र कार्कीको नमस्कार। सदरमुकाम म्याङलुङ बजारको पहिचानका निम्ति बजार क्षेत्रमा बिरालोको स्तम्भ निर्माण गरिने भएको छ। म्याङलुङ बजार नामाकरणको ऐतिहासिकता बिरालोसँग जोडिएकाले बजार क्षेत्रमा बिरालोको स्तम्भ निर्माण गर्न लागि निर्माण समिति अध्यक्ष पुण्य प्रसाद सम्बान्थले बताउनुभयो। स्तम्भ निर्माणका लागि म्याङलुङ नगरपालिकाले 5 लाख रुपियाँ बजेट विनियोजन गरेको कार्यकारी अधिकृत सुरेन्द्र थापा मगरले बताउनुभयो। यसअघि पर्यटकीय बजार बसन्तपुरमा लाली गुराँस र लसुने बजारमा पोटी सहितको लसुनको स्तम्भ स्थानीयवासीले निर्माण गरिसकेका छन्। आक्साई क्षेत्रको सग्रान्ती बजारमा इलाका प्रशासन कार्यालय स्थापना भएपछि यस क्षेत्रका 9 गाविसवासीलाई प्रशासनिक कामका लागि सदरमुकाम धाउनु पर्ने बाध्यता हटेको छ। इलाका प्रशासन कार्यालय स्थापना भएपछि यस भेगका सग्रान्ती, कुवान डाँडा, युवा, वाकु, टोक्लोङ, छातेढुङ्गा, छाम्लालुङ, सम्दु र इचुगु गाविसका बासिन्दाले नागरिकता, प्रतिलिपि, संस्था दर्ता, पत्र पत्रिका दर्ता, नाबालक परिचय पत्र, राहदानी सिफारिस, बजार अनुगमन, शान्ति सुरक्षा लगायतका प्रशासनिक सेवा पाएको प्रमुख जिल्ला अधिकारी मुरारी ओस्तीले बताउनुभयो। एकै स्थानमा 28 प्रजातिका गुराँस फुल्ने तिन्जुरे मिल्के जलजले क्षेत्रको एकीकृत विकासका लागि जिल्ला वन कार्यालयले संरक्षित वन परिषद गठन गर्ने तयारी थालेको छ। तेह्रथुम सहित सङ्खुवासभा र ताप्लेजुङको संगम स्थल रहेको यो क्षेत्रको दिगो विकास गर्न परिषद गठनको तयारी थालिएको सहायक वन अधिकृत गोपाल भट्टराईले बताउनुभयो। परिषद गठनका लागि कार्यालयले 1 लाख रुपियाँ बजेट छुट्याएको छ। पहिलो चरणमा तिनै जिल्लाका इलाका वन स्तरमा इकाइ परिषद गठन हुने र त्यसपछि 3 जिल्लाको संयुक्त एउटा परिषद गठन हुने वन कार्यालयले जनाएको छ। 25 गाविस ओगटेको यो क्षेत्रमा 18,783 घरधुरीका 1,03,465 जनसंख्या बसोबास गर्छन्। हवस् त, तेह्रथुम डायरी आजलाई यति नै। चन्द्र कार्कीलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। दाङको लक्ष्मीपुर स्थित घोराई सिमेन्ट उद्योगले उत्पादन गर्दै आएको सगरमाथा ओपीसी सिमेन्ट गुणस्तरहीन भएको भन्दै नेपाल गुणस्तर तथा नापतौल विभागले बिक्रीमा रोक लगाएको छ। उत्पादन बन्द गर्न र बजारमा गएको सिमेन्ट फर्काउन यसअघि नै निर्देशन दिए पनि उद्योगले पालना नगरेपछि बिक्रीमा रोक लगाएको विभागले जनाएको छ। गत माघमा गुणस्तर तथा नापतौल विभागले ओपीसी सिमेन्टको नमूना जाँच गरेको थियो। नमूना जाँचका क्रममा सिमेन्टको गुणस्तर नभएको पाइएपछि विभागले गत चैत 30 गते घोराई सिमेन्ट उद्योगलाई स्पष्टीकरण दिन भन्दै पत्रचार गरेको थियो। विभागले पठाएको पत्रमा 15 दिनभित्र लिखित स्पष्टीकरण माग गरिएको थियो। उद्योगका जनसम्पर्क अधिकृत विकास शर्माले आफूहरूलाई गुणस्तर तथा नापतोल विभागले कुनै पत्र नपठाएको दावी गर्नुभएको छ। घोराई सिमेन्ट उद्योगले सगरमाथा नामका ओपीसी र पीपीसी सिमेन्ट उत्पादन गर्दै आएको छ।
संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिले कालोबजारी नियन्त्रणका लागि प्रभावकारी अनुगमन गर्न आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको छ। सिंहदरबारस्थित समितिको कार्यालयमा आज बसेको बैठकले बजारमा कालोबजारी व्याप्त भएको भन्दै कर, ढुवानी खर्च, खुद्रा सहितको विश्लेषण गरी वैज्ञानिक रूपमा वस्तुको मूल्य निर्धारण गरी अनुगमन गर्न निर्देशन दिएको हो। कालोबजारी तथा महँगी नियन्त्रणका लागि सरकारले प्रभावकारी कदम नचाल्दा जनता मारमा परेको समितिको भनाइ छ। यस्तै समितिले कर्णाली अञ्चल तथा आसपासका जिल्लामा भोकमरीको संकट बढ़ेकाले दुर्गम गाउँमा समेत आवश्यक राहत सामग्री पुर्याउन निर्देशन दिएको सभापति भीष्मराज आङदेम्बेले जानकारी दिनुभयो।
स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको शेयर कारोबार मापक नेप्से परिसूचक आज 20.41 अंकले ओह्रालो लागेको छ। अघिल्लो दिनको तुलनामा 1.32 प्रतिशतले घटेर नेप्से 1524.12 बिन्दुमा पुगेको हो। यो साता लगातार उकालो लागेको नेप्से आज 8 कम्पनी समूहका उपसूचक मध्ये 6वटाले घाटा बेहोरेकाले ह्रास आएको हो। आज कुल 137 कम्पनीका 5810 कारोबारबाट 1,44,21,80,470 रूपियाँ बराबरको शेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। अफगानिस्तानको तालिबान प्रमुखमा मौलावी हैबतुल्लाह अखण्ड जादा चयन भएका छन्। मुल्लाह अख्तर मन्सुरको केही दिन अघि अमेरिकी ड्रोन आक्रमणमा परी मृत्यु भएपछि उनका उत्तराधिकारी मानिएका हैबतुल्लाह नयाँ नेता चुनिएका हुन्। मुस्लिम धार्मिक कट्टरपन्थी मानिने उनी नयाँ नेता चयन भएसँगै तालिबानले आफ्नो कार्यशैली तथा कार्यदिशा परिवर्तन गर्न सक्ने विश्लेषकहरूको अनुमान छ। हैबतुल्लाह तालिबान अदालतका पूर्व प्रमुख पनि हुन्। पाकिस्तानको बलुचिस्तानमा गत शनिबार भएको ड्रोन आक्रमणमा तालिबानका तत्कालीन प्रमुख मन्सुर मारिएका थिए। उनको नेतृत्वमा रहँदा तालिबानले सरकारसँग शान्ति वार्ता गर्न अस्वीकार गरेको थियो भने अफगानिस्तानमा हिंसात्मक क्रियाकलाप बढ़ाएको थियो।
अब खेल प्रसंग। नवप्रवेशी क्लब मनोहरा युनाइटेडले शहीद स्मारक Red Bull C division league फुटबलमा लगातार दोस्रो जित दर्ता गरेको छ। लीग चरणको आफ्नो दोस्रो खेलमा सानो गौचरण युथ क्लबलाई 2-1 ले पराजित गर्दै मनोहरा युनाइटेड समूह बीको शीर्ष स्थानमा उक्लिएको हो। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा मनोहरालाई जिताउन तीर्थ बस्नेत र विनय खड्काले समान एक गोल गरे। खेलमा अग्रता भने सानो गौचरणले अखिलेश कार्कीको गोलबाट लिएको थियो। जितपछि मनोहराले दुई खेलबाट 6 अंक जोडेको छ। पहिलो खेलमा उसले वीरगंज युथ क्लबलाई 4-2 गोल अन्तरले पराजित गरेको थियो।
आईपीएल क्रिकेटको इलिमिनेटर राउण्डमा अहिले सनराइजर्स हैदराबाद र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा भइरहेको छ। दिल्ली स्थित फिरोज शाह कोतला स्टेडियममा कोलकाताले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको सनराइजर्स हैदराबादले सामान्य प्रदर्शन गरेको छ। 12 रनमा पहिलो विकेट गुमाएको सनराइजर्सले त्यसपछि सम्हालिएको प्रदर्शन गरेको हो। यो खबर तयार पार्दासम्म उसले 15 ओभरको समाप्तिमा 4 विकेटको क्षतिमा 120 रन बनाएको छ। शिखर धवन 10 रनमा आउट भएको खेलमा डेभिड वार्नरले 28 तथा मोइस हेनरिक्युसले 31 रनमा पवेलियन फर्किए। कोलकाताका कुलदीप यादवले 2 तथा मोर्ने मोर्केलले 1 विकेट लिएका छन्। आजको खेलको विजेता दोस्रो क्वालिफाइनलमा छनौट हुनेछ। उसले फाइनल प्रवेशका लागि गुजरात लायन्ससँग प्रतिस्पर्धा गर्नेछ। पराजित हुने टोली प्रतियोगिताबाट बाहिरिनेछ। सनराइजर्स तेस्रो स्थानमा रहँदै र कोलकाता चौथो स्थानमा रहँदै प्लेअफमा स्थान बनाएका हुन्। गैराती भएको खेलमा गुजरात लायन्सलाई 4 विकेटले हराउँदै रोयल च्यालेन्जर्स बेंगलोर प्रतियोगिताको फाइनलमा प्रवेश गरिसकेको छ। हवस् त, यिनै प्रसंगसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं। अहिले साथी तारा र म प्रतीक्षा विदा माग्छौ। नमस्कार, शुभरात्रि।